सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसमक्ष प्रस्तुत गर्ने गर्दछु। फेरि ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। भोलिबाट एउटा आइपिओ खुल्दैछ जुन होटल सेक्टरको रहेको छ। होटल फरेस्ट इन कम्पनीको चाहिँ भोलिबाट आइपिओ खुल्दैछ। यस आइपिओको विषयमा जानकारी दिनेछु भने विजय लघुवित्त वित्तीय संस्थाको पनि आइपिओ मिति तय भइसकेको छ, रिजल्ट आउने, यसको विषयमा पनि जानकारी म हजुरहरूलाई दिनेछु भने सुपर खुदी हाइड्रो पावरको पनि के कति किता आइपिओ पर्नेछ यसको विषयमा पनि जानकारी दिनेछु भन्दै भुजुङ हाइड्रो पावरको पनि आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। सुपर खुदी हाइड्रो पावरको पनि आइपिओ मिति जुन बाँडफाँड गर्ने मिति तय भइसकेको छ, जसको चाहिँ आइपिओ भोलिबाट चाहिँ आइपिओ बाँडफाँड हुनेछ र यसले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो। आइपिओ भर्नेको सङ्ख्याको कुरो गर्नुपर्दा अहिलेसम्मको सबैभन्दा बढी 75,525 जनाले चाहिँ आवेदन दिनुभएको थियो भने आइपिओ पर्ने भनेको चाहिँ 15,500 जनालाई रहेको छ भने अब आइपिओ नपर्नेको कुरो गर्नुपर्दाखेरि चाहिँ 60,025 जनालाई चाहिँ आइपिओ पर्दैन। त्यस्तै विजय लघुवित्तले चाहिँ हामीले चाहिँ एफपिओ भरेको थियौँ। त्यस एफपिओको चाहिँ रिजल्ट पनि आउने मिति तय भइसकेको छ। यही हाम्रा माघ 6 गते मङ्गलबारको दिन चाहिँ एफपिओ रिजल्ट मिति तय भइसकेको छ र यसको यदि हामीलाई एफपिओ परेको खण्डमा चाहिँ 1000 रुपियाँको चाहिँ हामीले लगभग 7,500, 7,500 रुपियाँ चाहिँ फाइदा रहने देखिन्छ। अहिलेको यसको मार्केटको प्राइस अनुसारले हेर्ने हो भने यसको इपिएसको कुरो गर्नुपर्दाखेरि चाहिँ 2081-82 को रिपोर्ट अनुसार चाहिँ 17.19 रहेको छ भने पिई रेसियो चाहिँ 43.92 रहेको छ भने बुक भ्यालु चाहिँ 169 रुपियाँ 33 पैसा रहेको छ भने पिबी रेसियोको कुरो गर्नुपर्दा 4.44 रहेको छ। यसको चाहिँ मङ्गलबार यो एफपिओ बाँडफाँड हुने भएको छ। एफपिओमा चाहिँ आवेदन दिने सङ्ख्याको कुरो गर्नुपर्दा हामी सर्वसाधारणको लागि चाहिँ एफपिओ खुल्ला भएको थियो। 23,00,450 जनाले चाहिँ आवेदन दिनुभएको थियो भने यस एफपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यदि हामीलाई परेको खण्डमा एकदम भाग्यमानीलाई मात्र 46,681 जनालाई चाहिँ एफपिओ हात पर्नेछ भने 22,53,769 जनाको चाहिँ हात खाली रहने देखिन्छ। अब त्यस्तै भुजुङ हाइड्रो पावरको पनि आइपिओ मिति तय भइसकेको छ। यस आइपिओमा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गर्न लागेको हो। यस आइपिओमा चाहिँ माघको 12 गतेदेखि आइपिओ निष्कासन गर्ने अनुमति कम्पनीले चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि र नेपाल सरकारबाट चाहिँ रोजगारमा रहेको श्रम स्वीकृतिले जानुहुने वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ माघको 12 गतेबाट चाहिँ आइपिओ खुल्ला हुँदैछ। माघको 12 गतेदेखि चाहिँ 15 गतेसम्म चाहिँ यसको एफपिओ खुल्ला आइपिओ खुल्ला हुन लागेको हो। कम्पनीको कुरो गर्नुपर्दाखेरि चाहिँ 1 अर्ब रुपियाँको चाहिँ 20%ले हुन आउने 20 करोड रुपियाँ बराबरको चाहिँ 20 लाख किता आइपिओ निष्कासन खुल्ला हुन लागेको छ। भुजुङ हाइड्रो पावरको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ अनुमति पाएको थियो, जसमध्ये कम्पनीले चाहिँ 10 लाख किता भने सेयर आफ्नो आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि, 1 लाख किता भने सर्वसाधारण वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र अब रहेको हामी सर्वसाधारणको कुरो गर्नुपर्दा चाहिँ दोस्रो चरणमा अब हाम्रो सर्वसाधारणको लागि चाहिँ 20,000 किता सामूहिक लगानी कोषको लागि र 50,000 किता भने सुरक्षा गरिराखिसकेको छ। बाँकी रहेको 8,30,000 रुपियाँ बराबरको चाहिँ 8 करोड 30 लाख रुपियाँ बराबरको चाहिँ 8,30,000 किता चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला हुन लागेको हो। र यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ पर्ने सङ्ख्याको कुरो गर्नुपर्दाखेरि चाहिँ मात्र 83,000 जनालाई चाहिँ आइपिओ पर्ने देखिन्छ। 10 किताको दरले पनि 22-23 लाखको 23 लाखको हाराहारीमा चाहिँ अहिले आवेदन पर्ने गरेको देखिन्छ। यसमा न्यूनतमको कुरो गर्नुपर्दाखेरि चाहिँ हामीले 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 50,000 किताको लागि आवेदन दिन सकिन्छ। तर 50,000 किताको लागि आवेदन दिइरहनु चाहिँ खासै उपयुक्त रहँदैन। यसको चाहिँ माघको 15 गतेसम्म अन्तिम दिन रहेको छ। आइपिओको कुरो गर्नुपर्दाखेरि चाहिँ इग्रा नेपालले चाहिँ यसलाई चाहिँ single B+ issue rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्दछ भने कम्पनीले चाहिँ 7.5 मेगावाटको चाहिँ माथिल्लो मिति जलविद्युत आयोजना चाहिँ उत्पादन गर्दैछ। यसले हाइड्रो पावर सेक्टरको रहेको छ। यसको चाहिँ कुरो गर्नुपर्दा 1 अर्ब 80 करोड 58 लाख रुपियाँ बराबरको 49,600 रुपियाँ बराबरको चाहिँ 71 पैसा रहेको छ भने प्रति मेगावाट लागतको कुरो गर्नुपर्दा 24 करोड 90 लाख 82,703 रुपियाँ 55 पैसा रहेको छ। यसको हाइड्रो पावर सेक्टरको रहेको छ। यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। हजुरहरूले चाहिँ कसरी आवेदन दिन सक्नुहुनेछ भने मेरो सेयर मार्फत चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ।
अब त्यस्तै भोलिबाट फेरि अर्को एउटा आइपिओ खुल्ला हुँदैछ जुन रहेको छ होटल फरेस्ट इन। यसले चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको चाहिँ यो कम्पनी चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको चाहिँ लगभग धेरै समय पछाडि चाहिँ होटल एन्ड टुरिज्म कम्पनीको चाहिँ आइपिओ खुल्दैछ। यसमा चाहिँ आइपिओमा चाहिँ कसले आवेदन दिने भन्दा यस आइपिओमा चाहिँ यसको चाहिँ कुरो गर्नुपर्दा नेपाल सरकारबाट श्रम स्वीकृति लिई जानुहुने वैदेशिक रोजगार रहनुहुने साथीहरूको लागि चाहिँ यस आइपिओ भोलिबाट खुल्ला हुन लागेको हो। होटल एन्ड यसको चाहिँ कुरो गर्नुपर्दा आफ्नो जारी पुँजी चाहिँ 2 अर्ब रुपियाँको चाहिँ 20% अर्थात् 40 करोड रुपियाँ बराबरको 20%ले चाहिँ अर्थात् 40 लाख किता चाहिँ यसमा आइपिओ निष्कासन हुन लागेको हो। 10%ले बनाउने 4 करोड 4 लाख किता भने नेपाल सरकारबाट 4 लाख किता चाहिँ नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगार रहने साथीहरूको लागि चाहिँ खुल्ला हुन लागेको छ भने यसमा चाहिँ न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनै पर्नेछ भने आवेदन दिने समयको कुरो गर्नुपर्दाखेरि चाहिँ माघ 4 भोलिबाट चाहिँ 4 गतेदेखि खुल्ला हुँदैछ र यसको अन्तिम मिति भनेको चाहिँ 8 गतेसम्म रहनेछ। इस्यु रेटिङले चाहिँ यसलाई चाहिँ कुन इस्यु प्रदान गरेको छ भन्दा सिङ्गल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यसमा पनि हामीले प्रति किता मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओमा आवेदन दिन सक्नेछौँ। हामीले आइपिओमा आवेदन दिनका लागि मात्र 1000 रुपैयाँ भए पुग्दछ। कम्पनीले सञ्चालन गरेको चाहिँ आयोजना यसको चाहिँ सम्पन्न हुनका लागि चाहिँ कुल लागतको कुरो गर्नुपर्दा 3 अर्ब 48 करोड 21 लाख 15,528 रुपैयाँ रहेको थियो भने अब यसको चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको रहेको छ भने बिक्री प्रबन्धकको रूपमा पनि यसलाई चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ। ब्याक टु ब्याक आइपिओ क्रम आउने क्रम जारी छ। त्यसमा पनि अब कति यही भिजन विजय लघु वित्तको चाहिँ एफपिओ पनि आउने मिति तय भइसकेको छ, रिजल्ट रहेको छ। त्यस्तै सुपर खुदी हाइड्रो पावर जुन वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला भएको थियो, यसको पनि भोलि रिजल्ट आउनेछ भने विजय लघु वित्तको चाहिँ मङ्गलबार पर्सि निकोर्सी चाहिँ आउनेछ। र भुजुङ हाइड्रो पावरले पनि हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो, जसमा चाहिँ 12 गतेदेखि 15 गतेसम्म पर्न पर्नेछ भने 83,000 जनालाई मात्र पर्नेछ। अब 23 लाख भर्नेछन्, धेरैजनालाई पर्दैन। र सोलु हाइड्रो पावरको चाहिँ लगभग लगभग धेरैजनालाई पर्ने देखिन्छ, जुन चाहिँ अहिले आएछ हजुरहरूले भरिरहनु भएको छ त्यस कम्पनीको चाहिँ पर्नेछ भने होटल फरेस्ट इनले पनि धेरै आइपिओ त निष्कासन खुल्ला गरेको त छैन, तर जे भए नि आइपिओ भर्न नछुटाउनु होला, किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियो हजुरहरूलाई प्रस्तुत गर्ने प्रयास गर्छु। हजुरहरूले भिडियो हेरिदिनु भयो, धन्यवाद।